नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द, म अर्जुन बिष्ट। यतिखेर हामी काठमाडौँदेखि चितवनको भरतपुर महानगरपालिका 10 स्याउले बजार भन्ने ठाउँमा आइपुगेका छौँ। हिजो मात्रै यहाँबाट एउटा दुःखद घटना बाहिरिएको थियो। एकजना 19 वर्षीय युवतीले फेसबुक लाइभ आएर आत्महत्या गरेकी थिइन्। आज हामी त्यही घरमा आइपुगेका छौँ। खास गरी ती युवतीले किन आत्महत्या गरिन् त यतिखेर धेरैको चासोको विषय बनिरहेको छ। सँगसँगै नेपालमा यो पछिल्लो समय फैलिँदै गरेको विकृति पनि निकै त्यसको आलोचना पनि भइराखेको छ। यस विषयमा हामी कसरी यो घटना घट्न पुग्यो, त्यो घटना घटेको दिन त्यहाँ के के भएको थियो र ती युवतीले कसरी आफ्नो सामाजिक सञ्जालमा आएर देहत्याग गरिन् भन्ने विषयमा यहाँका घरबेटीहरूसँग र यहाँका को को हुनुहुन्छ प्रत्यक्षदर्शीसँग केही विशेष कुराकानी गर्ने जमर्को गरेका छौँ। तसर्थ हामी त्यही घटना स्थलतिर नै लिएर जाँदैछौँ। हामी सँगै रहेर भिडियो अन्तिमसम्म हेर्नुहोला। जाउँ सर, माथि नै जाउँ एकचोटि, कता हो घटना घटेको त्यहीँ। दर्शकवृन्द, जो 19 वर्षीय दिव्या पाण्डे भनिएको छ, उहाँले देह त्याग गरिएको रुम यहीँभित्र हो। तर अहिले भने यो रुममा चाहिँ ताला लागेको अवस्था छ। भित्र जान उहाँको घर परिवारको मान्छे आएर ताला लगाएर गएका छन् भने यहाँ भित्र जान अलाउड छैन। जुन दिन लाइभमा देखिएको थियो यो यही ढोका नै ढकढकाइरहेको थियो। त्यो दिन मान्छेहरूले बाहिरबाट धक्का लगाइरहेका थिए, तर यो ढोका चाहिँ उहाँ फोड्न सफल हुनु भएन। यो चाहिँ आल्मुनियमले बनेको रहेछ। अलिक पुरै देखाइदिनु होला सर, माथिदेखि लाइट पुगिरहेको छ छैन?
ठिक छ सर।
यस्तो रहेछ। आल्मुनियमले गर्दा चाहिँ ढोका भत्काउन सफल हुनु भएन छ उहाँ। यदि त्यो दिन ढोका फुट्थ्यो भने अथवा काँचको ढोका हुन्थ्यो भने ती नानी बच्ने सम्भावना प्रबल थियो। त्यो धेरैले त्यो भिडियो देख्ने दर्शकहरूले पनि बुझेको कुरा हुनसक्छ। र यसको बारेमा विस्तृत रूपमा हामी यहाँको घरबेटीसँग कुराकानी जोड्नेछौँ, उहाँसँग कुराकानी गर्नेछौँ। के हो त यो घटनाको वास्तविकता, कसरी उहाँ यो घरमा आउनुभयो, कसरी यहाँ बस्नुभयो र उहाँको व्यवहार के थियो र कसरी उहाँले आत्महत्या गर्नुभयो भनेर घरबेटीसँग हामी प्रत्यक्ष कुरा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र उहाँले के भन्नुहुन्छ, उहाँको भनाइलाई लिएर तपाईँको धारणा के रहेको छ त्यो तल कमेन्ट बक्समा व्यक्त गर्न नबिर्सिनुहोला भन्दै लागौँ अगाडि भिडियो हेर्नतर्फ।
हामी घटनास्थलमै आइपुगेका छौँ र हामीसँग कुराकानी गर्नका लागि जो युवती भाडामा बस्दै आएकी थिइन् सो घरको घरबेटी हुनुहुन्छ। बुवा, स्वागत छ हजुरलाई।
धन्यवाद।
बुवा, यही शनिबारको दिन रातिको समयमा तपाईँको घरमा बस्दै आएकी एकजना युवती दिव्या पाण्डे भन्नेले फेसबुक लाइभमा आएर आत्महत्या गरिन्। कसरी थाहा पाउनुभयो यस्तो भयो भनेर? तपाईँले कति बेला हो त्यो भएको खास घटना?
करिब 8:30 बजे अथवा 8:45 बजे थियो होला, मैले घडी हेरिनँ, तर त्यही टाइममा हो। त्यो उनीसँग चाहिँ अर्को एकजना साथी पनि थियो, दुईजना थिए उनीहरू। उनीहरू तिनजना थिए त्यही बस्यो। त्यो दुईजना चाहिँ दुईजना रहेछन् र दुईजना मध्ये एकजना उनीहरू खानपिन गरेर बेलुकाको नास्ता सास्ता गरेर एकजना चाहिँ टोइलेट गएको रहेछन्। उनी चाहिँ नि आत्महत्या गर्न लाग्छ उनको भनाइअनुसार, त्यो बाहिर बस्नेको अनुसार। अनि उनी टोइलेट गएको, टोइलेट गएर फर्केर आउँदा ढोका सोका लगाएर झुन्डिसकेको रहेछ भन्ने कुरो गरिन् उनले। अनि त्यसपछि ल यहाँ मान्छे मऱ्यो, मान्छे झुन्डिसक्यो, मरिसक्यो भने हल्ला गऱ्यो उसले। हल्ला गरेपछि हामी तल झऱ्यौँ। तल झरेर त्यो ढोका अलिकति सेभ गरेर उ गरेर ढोका त फोर्न सकिने थिएन, भित्र चुकुला थियो। तलतिर चाहिँ त्यो उसले खाटले चाहिँ तल्लो भाग चाहिँ खाटले चाहिँ रोकेको, त्यो उ लिएर आएर चाहिँ हालेको त्यहाँ, माथि चाहिँ चुकुल लागेको। त्यसपछि ढोका पुरा ढोका खोज्न सकेन, तर पनि अलिकति ऊबाट धकेल्दा पनि तपाईँलाई चरबाट यसो हेर्दा चाहिँ उहाँ चाहिँ अब अन्त्यमा उहाँ चाहिँ अब पुरै देहान्त भइसकेको चाहिँ थाहा पाइयो।
उहाँको देहान्त भइसकेको थियो।
अनि त्यसपछि हामीले प्रहरीलाई बोलायौँ र प्रहरीहरू आएर त्यहाँको चाहिँ ऊहरू घटनाहरू सबै विवरणहरू चाहिँ गरेर लेखेर चाहिँ
प्रहरी आएपछि प्रहरीले ढोका फोड्नुभयो, पछि फोड्नुभयो, फोडेर भित्र जाँदाखेरि तपाईँले त्यहाँ अरू के के देख्नुभयो?
फोर्नुभयो।
तपाईँले झ्वाट्ट जाँदाखेरि कोठामा?
कोठामा चाहिँ त्यो रक्सीको बोतल देखियो, त्यो तपाईँको कोक चाहिँ आधा बोतल कोक जति छ त्यत्तिकै छ, त्यो अहिले जस्ताको तस्तो छ त्यहाँ कोठामा छ।
हजुर, कोठामै छ।
किनभने तपाईँलाई यो चाबी मसँग भइदियो अब तपाईँले खोजेर देखाउन, तपाईँलाई देखाउनमा के आपत्ति थियो, दुनियाँले जगजाहेर भएको कुरा हो, आम समाजलाई यहाँको समाजलाई थाहा भएकै कुरा हो।
हजुर हजुर।
त्यो सबै चिज देखि त्यति देखियो। र उनी चाहिँ नि पङ्खाको पनि तपाईँको एउटा उसमा कि एउटा पत्तामा
हजुर।
पङ्खाको पत्ता हुन्छ नि,
ए तिनवटा त्यो घुम्ने पङ्खाको पत्ता हुन्छ, त्यो मध्येको एउटा पत्तामा मात्रै सल लगाइएको थियो।
पङ्खाको एउटा पत्तामा चाहिँ सल लगाएर चाहिँ आत्महत्या गरेको रहेछन्। त्यसपछि त्यो हेरिसकेपछि प्रहरीले आफ्नो उहरू चाहिँ लेख्ने कुराहरू सबै लेखिसकेर यो झुन्ड्याएर राख्नु हुँदैन, अब यसलाई चाहिँ त्यो काटेर चाहिँ तलतिर सुताएर राखिदिने, अब भोलि बिहान नभइकन हामी यो चाहिँ उ गर्न सक्दैनौँ, त्यो त्यहाँको चाहिँ सबै विवरणहरू चाहिँ दिनुपर्ने हुन्छ, बिहान नभइकन राति हामी त्यसो दिँदैनौँ, अनि त्यसबाट चाहिँ भोलि बिहान हामी 6 बजे आउँछौँ भनेर दुईजना प्रहरी चेक राखेर, चेक गर्ने राखेर उहाँहरू जानुभयो। र भोलिपल्ट बिहान चाहिँ अब आइतबार बिहान 6 बजे आउँछु भनेको थियो, 7-8 बजीतिर 8 बजीतिर आइपुग्नु भयो र त्यसपछि उहाँहरूले गर्ने नियमित प्रक्रियाहरू के के हुन् ती प्रक्रियाहरू पुरा गरेर चाहिँ लास लिएर जानुभयो।
मुचुल्का उठाउनुभयो। त्यहाँभित्र सरसफाइ सबै सामान देख्दाखेरि उनी लागु औषध सेवन गर्ने केटी थिइन् भन्ने कुराहरू बुझियो। कहिलेदेखि तपाईँको घरमा बस्दै आएकी थिइन् ती युवती?
म कहाँ बसेको त भनिहालेँ नि, नौली थिइन् उनी चाहिँ भर्खर भर्खर आएको थिइन्। कस्तो भयो भने त्यो पनि एउटा छिमेकी मान्छेले एउटा रेणु भन्ने नाम गरेको यहाँ एउटा व्यापार गरेर बसिन्थे।
हजुर।
उनले अब उनीसँग त चिनजान भइरहेको, उनले ल्याएर मेरो दुई तिनजना बहिनीहरू छन्, उनीहरू ब्युटी पार्लर गर्छन्, यहाँ राखिदिनु पऱ्यो भनेर अनुरोध गरेका थिइन्। अनि तिनलाई भेटाइदिनुहोस् मलाई, अनि भेटाएपछि चाहिँ कुराकानी गरौँ त भनेको, हुन्छ त राख्नुलाई भन्ने कुरो भयो। अब त्यस्तो नभइकन के भयो भने उनीहरू त सब त्यति थाहा पाएपछि त पुरै सामान लिएर आएर पुरै प्याक गरेर त्यो बाहिरको उसमा प्यासेजमा सबै सामान राखेर त्यो तलतिर चाहिँ त्यो सबै नयाँ छ, पर्दा भयो, त्यो तलको कार्पेट भयो, सबै नयाँ हो।
हजुर हजुर
त्यस्तो तालले आएर बसे भित्र पसिसक्यो भने त्यति बेला फेरि अलिक झरी बादलको त्यो 3, 4, 4, 5 गतेकोतिर कुरा झरी बादल पनि बढी थियो।
हजुर।
अब मान्छे अब यस्तो आएर मान्छेले यिनीहरूलाई फेरि बङ्गरा बरु कता निकाल्ने मान्छे नै हुन् के न होला भन्ने भयो। त्यसरी आउँदाखेरि मलाई अलिअलि शक त लागेको थियो।
खास फेरि अब ती दिव्या पाण्डे भन्ने युवतीको घर पनि चितवन जिल्लामै होइन, यहीँ 24 नम्बर वडामा, तपाईँहरूको 10 नम्बर वडा, त्यो 24 नम्बर वडा पार्वती नगरकी युवती यहीँ 10 नम्बर वडामा भाडामा बस्न आइन् होइन। तपाईँहरूसँग त्यो कुरा कानी भयो होला, उनले के गर्छु भनेका थिइन्?
उनले चाहिँ हाम्रो चाहिँ ऊ छ भन्छ नारायणघाटमा अहिले लकडाउनको कारणले खोल्न सकेको छैन, हामी ब्युटी पार्लर काम गर्छौँ भन्थ्यो। तिनैजना थियो, तिनैजना हामी ब्युटी पार्लर हो।
तिनजना बस्नुहुन्थ्यो। त्यो उनले फेसबुक लाइभमा 9 9:30 बजेको टाइममा उनी फेसबुक लाइभमा आइन्, आत्महत्या गरिन्। तपाईँहरूले केही समयपछि थाहा पाउनुभयो, तर त्योभन्दा अगाडि त्यो लाइभमा पनि देखिन्छ ढोका ढकढक पारेको, ढोका हानेको, कसैले बचाउन खोजेको, भित्रबाट कराएको बहिनी।
उसको बहिनी चाहिँ ढोका अब हानिन्, ढोका चाहिँ हानिन्, त्यो हामीतिर भन्नुतिर अरूसित भन्न गुहार सार मागिन् पहिला उनले।
त्यो दिदी दिदी भनेर चिच्याएको त्यो चिच्याहाट छ त्यो लाइभमा छ बुवा होइन। त्यो चिच्याहाट सुन्दाखेरि, त्यो चिच्याएको सुन्दाखेरि तपाईँले यहाँबाट सुन्नु भएन केही पनि नै?
यहाँ सुनेन, मैले केही पनि सुनेन, थाहा पाइएन।
सुनिएन है?
हामी कोठामा चाहिँ ताला लाएर भित्र लाएर पल्टी आराम गरिसकेका थियौँ, त्यति बेला सुतिसकेका थियौँ, अलि सन्चो छैन, चाँडै सुतिसकेका थियौँ।
हजुर
पछि चाहिँ साह्रै अलिक चिच्याएपछि फेरि हामी पुग्यो, तल पुग्या पनि हो। अब त्यो लाइभ चाहिँ कति बेलासम्म आयो के आयो, हामी चाहिँ त्यो नानी बढी चिच्याएपछि पुगिसकेका छौँ। पहिला ढोका हान्दा चाहिँ हामी पुगिएन, ढोका त अब उनीहरू एउटा कोठाबाट अर्को कोठामा सर्दाखेरि आएपछि ढोका हानी ढ्याक पार्टी गरिरहन्थ्यो, त्यो त उनीहरू एउटा हुने एउटा नहुने हुँदा बाहिर ढोका चाहिँ कहिले चाहिँ तपाईँको बाहिरबाट चाहिँ ढोका खोलिदियो भने कराइरहन्थे त्यहीँ भित्रको उनीहरूको मान्छेसँग।
हजुर।
त्यो त त्यस्तै होला प्रक्रिया, त्यही होला, त्यस्तो घटना होला नि के थाहा भयो र हामी।
त्यो दिन पनि तिनजना युवती यहीँ हुनुहुन्थ्यो, तिनजना यहीँ हुनुहुन्थ्यो, दुईजना मात्रै।
होइन, दुईजना हुनुहुन्थ्यो, दुईजना हुनुहुँदो रहेछ, तिनजना हुनुहुन्थ्यो रहन्छ। अब कतिजना छ के छ दिनदिनै हेर्ने कुरा नि त भएन, तिनजना भएर भनेर आएर बसेका हुन्। त्यो होइन, दुईजना एकजना चाहिँ बाहिर गएको रहेछ, गाउँतिर गएको रहेछ, उतै पाराले
त्यो दिदी दिदी भनेको छ आफ्नै बहिनी हुन् कि उनी कोही साइनो पर्ने हुन्?
होइन होइन होइन, यो त कस्तो रहेछ भने भन्ने बेला हामीलाई त्यति बेला हामी तिनवटा दिदीबहिनी हौँ, एउटै जात हौँ भने पछि बुझ्दै जाँदा उनीहरू एकजना मगर रहेछ, ती चाहिँ छेत्री हुने पाण्डे त बाहुनै होला, बाहुन भयो, एकजना मगर रहेछ, एकजना चाहिँ विश्वकर्मा रहेछ।
हजुर बाहुन। हजुर।
पछि चाहिँ अहिले यो घटना पछि थाहा पाएको मैले, त्यो बेलासम्म कुन जाति के हो भनेर मैले सबै बुझ्दै बुझिनँ।
घटना भएपछि थाहा पाउनुभयो। हजुर
ऊ पाण्डे हो, उसले त आएर फेरि त्यो यहाँ प्रवेश गरेपछि नागरिकता सागरिकता दिएर आफ्नो परिचय मलाई दिएकी हुन् उनले, विद्या पाण्डेले दिएकी हुन्।
हजुर, उनले दिएकी थिइन्।
अब त्यस्तो घटना उनले के अझ मैले के भनेको थिएँ भने तिम्रो श्रीमान पनि लिएर आऊ, तिमीलाई कोठा दिने भने तिमीलाई यहाँ बस्नु दिने श्रीमान पनि चाहियो।
उनीहरूले भनेका थिए तपाईँसँग कोठा माग्नुभन्दा अगाडि हामी विवाहित हो भनेर,
विवाहित हो भने विवाहित भनेर दिएको हो त, कोठा दिएको विवाहित होइन रहेछ।
विवाहित भनेर कोठा दिनुभयो, तर उनीहरू विवाहित रहेनछन्, झुट बोलेर तपाईँसँग कोठा लिए।
अनि कोठा लिएपछि मैले श्रीमान ल्याऊ, मैले फेरि बढी विश्वास जो पीडित हुन् तिनको बढी विश्वास, उनी अलि अलि सभ्य र अलि भलाद्मी थिए। उनको चरित्र जे जे भए पनि, जस्तो चरित्र त अब अलि अहिले पछि गएर थाहा पाउँदै गयो, तर उनी बोलीचाली यसो त्यसोमा चाहिँ अलि जिम्मेवारी खालले बोल्ने, राम्रो मिजाज राख्ने, अलि कुरा नि बुझिदिने, भनेको कुरालाई टक्क रेस्पोन्स गर्ने, त्यो पाराकी हुन् कि ती मान्छे चाहिँ।
अहिले खुल्यो। तपाईँहरूसँग सबैसँग राम्रो मिजासिलो।
त्यो अरू त्यो दुईवटा त अब मसित बोलचाल नै भएन, केही नै भएन। तिनीहरूसँग केही कुराकानी भने जे कुरा बोलाएर केही कुरा भन्नु छ भने पनि तिनै आउँथे, तिनीहरूले कुराकानी राख्थे। मैले के पनि वारेन्टी दिएको थिएँ, अब यो तिमीहरू सभ्य भएर बस्छौ भने ल बसौला यहाँ ठिक छ, ए असभ्य अझै असहज लाग्छ, अलि बाहिरका मान्छेहरू आउने आउने भन्ने कुरो तलहरूमा कुरा आइरहेको छ, मलाई त थाहा थिएन। तलका मान्छेहरू, तल बस्ने मान्छेहरूले चाहिँ त्यो कुरा गरेर तिमी बस्न सक्दैनौ, तिमीहरू चेन्ज गरेर तिमीहरूको रूपरेखा सबै चेन्ज गरेर बस्न सक्छौ भने।
जस्तो कि बुवा ती युवती कोठामा त्यो लागु औषध पनि भेटियो होइन, त्यस्तो अवस्था त्यस्तो पनि गरिन् होइन। त्योभन्दा अगाडि चाहिँ तपाईँको घरमा बसेको पनि 1-2 हप्ता मात्रै भएको थियो, 2 हप्ता बढीमा होइन।
2 हप्ता भएको
त्यो 2 हप्ताको समयमा तपाईँहरूले कहिले देख्नुभयो उनी बाहेक, उनीहरू जो 3 जना बाहेक अरू साथीहरू पनि आउने, त्यहाँ ग्यादरिङ गर्ने त्यस्तो टाइपको?
भित्र आएर त्यस्तो ग्यादरिङ गर्ने सबै बस्ने त्यस्तो चाहिँ देखिएन, हाम्रो आँखाले देखिएन।
हजुर।
उसको श्रीमान भनेर एकजना पुरुष चाहिँ आइरहन्थ्यो, त्यो हामीले त्यतिखेर पनि श्रीमान भन्थ्यो, एउटा श्रीमानमा बेला बेला एउटा केटा आएको देखिन्थ्यो।
ए बेला बेलामा एकजना केटा पनि आउनुहुन्थ्यो। श्रीमान चाहिँ कसको त्यो दिव्या पाण्डे जो मृतक हुनु उनकै श्रीमान भनेर आउनुहुन्थ्यो?
उनको श्रीमान भनेर उसले त भनेन श्रीमान त विद्या पाण्डेले भनेको त।
ए दिव्याले मेरो श्रीमान हो भनेर?
मैले के भने श्रीमानलाई तिम्रो श्रीमान आएपछि मलाई बोलाऊ, एकचोटि भेटाऊ। यो शङ्का त अलि शङ्काको कुरो त भइरहन्छ नि, घरमा बसेको मान्छे के हो कसो भन्ने कुरा चाहिँ किन चाहिँ अब त्यो उनले चाहिँ त्यो अनि त्यो भनेको दिनमा भोलि सोमबार के अरे यस्तै के थियो, सोमबार आइतबार राति आउनुहुन्छ, सोमबार तपाईँलाई म भेटाउँछु श्रीमान भनेपछि सोमबार उनले भेटाइनन्।
हजुर हजुर, भर्खरकी युवतीहरू छन्।
मैले उनले जवाब के दिइन् भने मैले मेरो श्रीमानलाई चाहिँ तपाईँलाई भेटाउँछु भनेको थिएँ, उहाँको फुर्सद भएन, उहाँ गिटी बालुवाको काम गर्नुहुन्छ अरे भने चाहिँ त्यही पेसा होला, अब साइड जब के के गर्थ्यो होला त्यो केटाले गर्नुहुन्छ, त्यसो भएर फुर्सद भएन हिँडिहाल्नु भयो, अब आउँदाखेरि म भेटाउँछु भने त्यतिकै भयो, भेटौला नि भने मलाई अब अलि गतिविधिले राम्रो होला जस्तो लागेको थिएन।
हजुर।
अब फेरि यो अब मान्छेको चरित्रै हत्या गरिहाल्ने, सारा चिज चाहिँ पक्राइदिने दौडाइदिने यो पनि अलि हुँदैन भन्ने नैतिकताले
योभन्दा अगाडि तपाईँले लागु औषध खाएको या त त्यस्तो खाएको जस्तो व्यवहार गरेको भेट्नुभयो?
मैले केही थाहा पाइनँ,
देख्नु भएन है। के लाग्छ बुवा, अब बेला बेलामा केटा पनि आउने रहेछन्, विवाह त भएको रहेनछ, पक्कै पनि उनको प्रेमी हुन् भन्ने कुराहरू बुझिन्छ यो कुराले होइन?
उनले विवाह नै भएको भन्छन् र उनको बुवाले पनि हिजो भन्दा त अझ यो अलि उनको पारिवारिक त्यो संरचना सबै उसको बुवालाई भेटेपछि तपाईँलाई अझ क्लियर हुन्छ।
हजुर हजुर, अवश्य पनि।
म फोन नम्बर, उसको बुवाको फोन नम्बर छ, त्यो फोनको आधारमा उनको घर चाहिँ शुक्रनगर हो, त्यहाँ पुगेर सबै कुरो भयो भने उनका चाहिँ के हुन् गतिविधि भन्ने कुरो सम्पूर्ण थाहा हुन्छ।
हजुर।
मेरो त छोटो अवधिमा अब भएको दृश्यहरू तिनै हुन्, त्योभन्दा बढी थिएन। अब केटाहरू आएर त्यसरी ठ्याक्कै बसिरहेको त्यस्तै फेला पारेर मैले त्यही बेला निकालेर पठाइदिइहाल्थेँ, राख्ने कुरो थिएन।
हजुर हजुर, हो।
उसले मेरो श्रीमान हो भने एकजनाले छन् भनिन्थ्यो, तर अब कुन चाहिँ श्रीमान हो कोही थाहा थिएन नि त। अनि त्यसो भए हुनाले उनीहरूले चिन्नै पाएको थिइनँ। मैले ल्याऊ, मैले अझ कि तिमीले श्रीमान लिएर आएपछि म एउटा कागज गर्छु अनि बल्ल तिमीहरू थाहै भएर भन्नु पाउँछ, नत्र यहाँ चाहिँ यहाँ थाहै चाहिँ हुँदैन, किनभने अरू पनि परिवार छ, अरू परिवारलाई चाहिँ तिमीहरूले गर्दा चाहिँ डिस्टर्ब हुन्छ, सारा चिज हुन्छ, अनि मेरो पनि आफ्नो रिकर्ड जान्छ, सबै कुरो बिग्रिन्छ तिमीहरूलाई यहाँ राख्दाखेरि, त्यही भएर म राख्दिनँ स्पष्ट भनेको थिएँ मैले उसलाई।
त्यो दिन रातिको समयमा जब प्रहरी आउनुभयो, तपाईँहरूले खबर गर्नुभयो, प्रहरी आउनुभयो, प्रहरी आइसकेपछि त्यहाँ ढोका फोडेर भित्र गइसकेपछि जो उनकी बहिनी दिदी भनेर कराइरहेको थिइन्, अर्की युवती थिइन्, उनीसँग प्रहरीले त्यहाँनिर केही सोधपुछ गर्नुभयो? उनले केही भनिन् त्यति बेला?
उनको सोधपुछ गरेको थिएँ। सोधपुछ गर्दाखेरि चाहिँ अब के भयो, घटना कसरी भयो भनेपछि उसले के भन्यो भने म र उनी भएर रक्सी पनि खायौँ, अनि चाउमिन र रक्सी खायौँ। रक्सी खाएपछि म चाहिँ बाहिर निस्केर टोइलेट जान्छु भनेर टोइलेटमा गएँ। उनी चाहिँ यहाँ चाहिँ झुन्डीतिर लाग्छन्, ढोका लगाइहाल्यो, म टोइलेट गरेर आउँदा ढोका लगाइहालेको रहेछ। त्यसपछि मैले ढोका खोल्ने प्रयास गरेँ, अनि एकछिनपछि चिच्याएँ। अब के पनि भएको थियो भने अब यो हल्ला चाहिँ बिल्कुल गर्न पाउँदैन भन्ने पनि थियो क्यारे, किनभने यो रात अरू पनि हुन्छन् परिवार, घरमा आउने हल्ला गरिदिने, कोठामा बसेर एउटा कोठामा बस्ने अर्को कोठा मान्छेलाई दुःख दिने कुरा नि भएन, हल्ला गर्नु चाहिँ बिल्कुल पाइँदैन नि भनिएको थियो हामीले पनि।
हो। हजुर हजुर।
अब किन किन त्यसरी हल्ला नगरेको भने घरको बेटी साहुले गाली गर्दैन, ठुलो स्वरले बोलिनँ भन्ने चाहिँ उनको त्यस्तै कुरा भनेको थियो उनले। र उनले जहाँसम्म लाग्छ आधा घन्टा पनि होइन, 15 20-25 मिनटभित्र चाहिँ सबै मान्छेहरू जम्मा भइसकेका। त्यो त हल्ला भइसकेपछि जब बाहिर हल्ला आयो, हल्ला आएपछि तपाईँको 15-20 मिनटभित्र सबै वरिपरिको गाउँ छिमेकी सबै जम्मा भइसकेको थियो।
के लाग्छ बुवा, वास्तवमा अब केटाको कारण पनि हुनसक्छ, या त रक्सी खाएर त्यो मान्छे दिनमा केही सेकेन्ड अलिकति पागल हुन्छ, मान्छेले आफ्नो सोच्न सक्ने क्षमता गुमाउँछ पनि भनिन्छ, त्यो डिसिजन पनि हुनसक्छ। तपाईँको विचारमा आफ्नो धारणा के राख्नुहुन्छ यो बारेमा?
अब दुईवटा कुरो होला क्या। एउटा कुरो त केटाकै कारण हुनुपर्छ भन्ने पनि लाग्छ। त्यो केटासँग वैध विवाह भएको रहन्छ, अवैध विवाह रहेछ अहिले बुझ्दाखेरि।
हजुर।
र केटाले अब त्यो केटीको, त्यो अर्को केटीको भनाइअनुसार चाहिँ त्यो उसको श्रीमानले फोन गरेन भनेर बुरबुराइराखेको थिए, फोन कन्ट्याक्ट भएन बुरबुराइराखेको थिएँ भन्थ्यो त्यसले। त्यो आधारले त्यो केटाको कारणले त्यो केटोले छोडिदिने अथवा उसले के जवाफ दियो के भयो होइन, उनीहरू बिचमा खटपट के भयो, त्यो कारणले चाहिँ त्यस्तो गरेर नि हुन सक्ने कुरो भयो।
हजुर।
अर्को कुरो के हो भने यो अझ त्यो त सबै कारणले विभिन्न कारणले हुने कुरा त घटनाले गर्ने कुरा त एउटा कुरो भयो।
हजुर।
एउटा यो फेसन पनि चाहिँ डरलाग्दो जुन फेसन आयो, लाइभ गरेर त्यसपछि चाहिँ आत्महत्या गर्ने फेसन,
अब केही दिन अगाडि मात्रै दाङ जिल्लामा एलिसा गौतम भन्नेले लाइभ आएर आत्महत्या गरिन्। त्यसको लगतै फेरि काठमाडौँको मनमैजुमा अर्की 30 वर्षकी युवतीले लाइभ आएर आत्महत्या गरिन्। फेरि त्यो सेलाउन नपाउँदै चितवनमा यस्तो भयो।
त्यो फेसन भयो कि अब यो फेसनलाई कसरी चाहिँ निराकरण गर्ने, अब तपाईँहरू पत्रकार मुख्यतः भएर सबैभन्दा निराकरण गर्न चाहिँ सहज गर्ने कुरो।
हजुर। हजुर हजुर।
त्यसपछि नागरिक समाजहरू सबै सम्पूर्ण समाज, सरकार, यो सरकारले मात्रै गर्छु भन्ने सक्दैन, एउटा कुनै निकायले गर्छु भन्ने सक्दैन।
हजुर, अवश्य पनि।
आम नेपाली जनताले यसलाई चाहिँ निराकरण गर्नलाई, यसलाई चाहिँ न्यूनीकरण गर्नलाई सबैले सोचनीय भएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
हुन्छ बुवा, तपाईँले जे देख्नु भएको थियो, जे थाहा पाउनु भएको थियो, सरस्वती सबै हामीलाई जानकारी दिनुभयो, त्यसको लागि भने तपाईँलाई धेरै धेरै धन्यवाद भन्छु। अन्तिममा छौँ, अन्तिममा मैले सोध्नु भुलाएका र तपाईँलाई यो घटनाको बारेमा अझ केही थाहा भएको, केही भन्न छुटेको केही छ बुवा?
यस्तो छैन बाबु, त्यसमा केही छैन, केही छैन।
केही पनि छैन है। हस्, यहाँलाई धेरै धेरै धन्यवाद बुवा।
हस् हस्।